झर्ला पानी आएको। भरत र खत्री दाइ तल झर्दैछ। आज गण्डकीको यात्रा हो। आज तिनजना हिँड्दैछौँ। आज जानको लागि रेडी भइरहेछ भरत, खत्री दाई अनि म तिनजना भएर जाँदैछौँ। गण्डकी जाने हो। पानी कतिको धमिलो छ त्यति थाहा छैन। अब पानी धमिलो छ भने नपर्न नि सक्छ, पानी सङ्ग्रो छ भने पर्न सक्छ। हिजो एउटा ल्याएको थियौँ, आज हेरौँ। अब पानी सङ्ग्रो रहेछ भने पर्ला भन्ने आशा छ। हेरौँ कतिको पर्छ। पऱ्यो भने हजुरहरूलाई देखाउने नै छु। त्यति भन्दै आजको यात्रा सुरु हो यहाँबाट। हस्, धन्यवाद। मासुमा पर्छ भनेर भरतले मासु किन्न पसलमा गएछ। आज मासुमा चाहिँ हान्ने, मासुमा हान्ने भनिरहेछ भरतले। हेरौँ मासुमा कतिको पर्छ, भरतको इच्छा पुरा गरौँ। मासु पहिलाको गण्डकीमा एकदम बेस्ट हो अरे धमिलोमा। अब अहिले चाहिँ अब कतिको खान्छ हेरौँ। मासु किन्दैछ भरतले, खत्री दाई पनि जानुभएको छ मासु लिनलाई। हेरौँ मासुमा कतिको पर्छ।
यहाँ लाटो कसेर छ।
माछाको शिकार गर्न आएको बाटोमा चाहिँ उल्लु भेट्यो।
भन्नु म समाउँछु कि।
उल्लु भेट्यो, उल्लु मलाई
हुन्छ हुन्छ भर हुन्छ क्या
हेर्नुहोस् है, माछा मार्ने क्रममा बाटोमा चाहिँ हामीले चाहिँ उल्लु भेटेको।
अलि नजिकै
माछा मार्ने क्रममा यस्तो मार बाटोमा फेला पर्यो। हेर्नुहोस्, यो त भुज्रुङ हो, भुज्रुङ हो, औषधि हुन्छ। यो के को हुन्छ?
मारेर त मारेकै जिउँदै चाहिने हो।
जिउँदै जान्छ। ल भन्नुहोस्, उडेर यहाँ गयो। बिरालु, ए बिरालु त देख्नुहुन्न यसले त। यस्तो राम्रो चिज छ, यत्रा बच्चा हो नि यो। टोक्रा आयो गिरगिर आँखा।
ओ दाँत बजाएको यार।
कत्रो जोडले बजाएको यार, आवाजै आउने हो। बिरालो खान्छ यसले?
बिरालु त, बिरालुको त
फेरि बजाउँछ अरे।
हेर्नु आँखा कत्रो।
साउ, हामीले बाटोमा एउटा माल फेला पारेछौँ, खाने हो। भुज्रुङ भुज्रुङ
बुजुर्ग
लाटो कसरी जस्तो हुन्छ त, ठुलो लाटो कसरी जस्तो हुन्छ, ठुलो
ठुलो। ड्याडीलाई सोध्नु भन्नु त,
भुज्रुङ के कत्रो दाँत बजाउँदा ट्वाङ ट्वाङ गरेर चाहिँ हामीले खिचिया छौँ यहाँ।
आँखा झिम्का खायो नि।
औषधि हुन्छ भन्छ भरतले हो।
ड्याडीलाई सोध्नु भन्नु न।
त्यसो भए नमारौँ है, ब्याट्री त रहन्छ अरे।
ब्याट्री छैन।
ब्याट्री छैन। कस्तो मजाले टुवा टुवाक बजाउँदो रहेछ दाँत त। हामीलाई पो टोक्ला जस्तो गर्छ। ठुलै छ माउ। ए टोक्लै त्यहाँ उफ्रेला भरत उफ्रेला ल ल बना भिडियो हेर काठ टोकेको
चिज
जिस्काएर हैरान पारेको
आउला है तपाईँलाई सिधै आँखैमा।
टोक्ला जस्तो गरे आँखा झिक्ला नडर यार।
ल ल
क्यान्डी अरे
छर्दैन नत्र।
बाटामा आउने क्रममा चाहिँ भुद्रुङ फेला पारेको छ। समात्न खोजेको, समात्नलाई टोक्ला जस्तो गर्छ।
मलाई टोकेको छ त्यसले है। हेर्नु मलाई हेर
आउँछ दाइ, सिधै आउँछ।
खत्री दाई डराउनु भएको छ।
ल। यिनीहरूले अहिले झम्टेर देला त न एकैचोटि। भरत नचलाउ न,
आज ठुलै माछा पर्ला जस्तो छ।
भरत नचलाउ न। त्यसले एक्सन ल्यायो। बुढो रहेछ, छोड्दै छोड्दै।
छिप्पै रहेछ कि
मलाई हेर यार कस्तो
दामी हुन्छ यो।
बस बस जा, केही गर्दैन बस।
खै यहाँकोले फेला पारेर खाइदिन्छ यसलाई।
टोक्ला जस्तो गरेको थियो, समात्न खोजेको तर समातिएन, छोडेर हामी चाहिँ फेरि लाग्यो माछा मार्ने ठाउँतिर।
मैले अघि भन्ने
खत्री दाईले पार्नुभयो,
One shot game finish.
Khatri दाईले पार्नुभयो एउटा। Nice shot, nice piece. माछा मार्ने क्रममा चाहिँ बल्छी चढाउनु भएको छ खत्री दाई, भरत दुइटैले। अहिले काँडा बाँध्न जाँदैछ दाँतले ठोकेर। एउटा माछा पर्यो, दुईवटा काँडा गयो। अब बाँधेर फेरि माछा निकाल्ने प्रयासमा हुनुहुन्छ खत्री दाई। भरतले मासुमा हानेको छ, खत्री दाईले आन्द्रामा, मैले गडेउलामा टोक्रा टोक्री बसेर पानी बढ्दैछ, भरतले पानी खोल्दैछ।
माछा मार्दैछ।
खत्री दाईले अब प्याक गर्दै हुनुहुन्छ। अब कसरी बाटो बना भन्दैछ भरतले, पुल हाल्दैछ भरतले, पुल हाल्दैछ।
बाटो
खत्री दाई उता पारी हुनुहुन्छ। अब कसरी आउनुहुन्छ खत्री दाई? खत्री दाईले माछा निकालेर आउँदै हुनुहुन्छ। भरत र खत्री दाई तल झर्दैछ। सर मार्ने चक्करमा दुईजना ढुन्डुरो छिरेर तल हेर्दैछ। खत्री दाई झर्दै हुनुहुन्छ, भरत पनि पछि पछि गइरहेछ। म चाहिँ रविले 2 किलो 2.5 किलो पारेको ठाउँमा चाहिँ छेला लाग्छु। दुईजना उँधो एक तल मुनि गएर बोर्डरमा खेल्दैछ। पार्यो भरतले पार्यो।
भोलि पर्सि 1 किलो भएर आउँछ क्या चाहिँ।
क्याचन्जीले खत्री दाईले छोडिदिनु भयो सरको पाठो। खत्री दाईले पार्नु भएको छ अहिले भर्खरकै फर्स्ट सर्ट।
बोनी झर्ला पानी आफू बल्ल बल्ल पारेको। खत्री दाइले बोनी गर्नुभएको छ। डिएम साइड फिसिङ टुल्सको टोपी लगाएर फर्स्ट बोनी गर्नुभएको छ हाम्रो दाइले। अरूले माछा पार्छन्, मैले आन्द्रामा गहटा पारेको छु। हेर्नुहोस् है, गहटा आन्द्रा चाहिँ गहटाले खाछ, यत्रो गहटा परेको छ, गहटा खाछ आन्द्रा। हेर्नु त, आन्द्रा खाएर गहटा परेर यसरी हिँडेको छ। डोरीमा तान्दा पनि यस्तो ठुलो छ क्या यार, चेपा ललै गऱ्यो त दाइ यार।
मासु परेन
हँ परेको हो क्या?
मासु परेन खायो भने तपाईँलाई
ए खुद्क्यो यार, काँडै लिएर गयो दाइ यार।
काँडै लिएर के गरे डब्लुएस पनि टाइट। त्यही भएर धागो कट नहान्नु भनेको मैले। तपाईँले कट धागो हान्नु,
मा कसम हेर्दा यार, डगले त लुचै खाने यत्तिको तान्दा त अनि
कट धागो नहान्नु भनेको मैले। धागो कट नहान्नु कति भनेको तपाईँले।
कसम दाइ यार।
माछा फुत्ने यस्तै झ्याउ हुन्छ क्या भाग्य त। धागो कट नहान्नु अघि नै भने कट धागो हानेको
यी हेर्नु न यहाँ,
सबै धागो कट्छ कि यहाँ त यस्तो छ कि
यी हेर्नु न यहाँ नि हेर्नु न, यी हेर यहाँनिर हेर्ने।
कट धागो हान्नुहुन्छ। अनि अघि नै नहान्नु कट भन्नु मैले अघि नै खोलेर हान्नु भने नि बनाउन अल्छीले हान्ने अनि माछा परेपछि ढिलो।
भरतले पार्यो एउटा माछा पारेको नबनाएर कयो के गुवाटा पारेको बनाउने।
बराबरी बनाउनुपर्छ है।
आऊ न, लाउ त छिटो लाउ न, खेला र खेला बेर है बेर डगले सेर यता यता जाको भने फेरि घोटेर गर्छ। परेको छ माछा।
समाउन भ्याउनुहुन्छ? समाउन भ्याउनुहुन्छ?
तिमी जाऊ नि त म समात्छु। ल ल रड ल्याऊ।
नसक्ने पारो डुब्नै नदिनु
ल ल ल ल ल ल ल ल ल नाप्यो नाप ल।
घुम्न हो कि।
Nice piece. अघि फुत्का काँडासहितको फुत्का थिएँ, अहिले पारियो है। भरतले पार्यो।
बिस्तारै बिस्तारै कत्रो छ माछा देखेको छैन। परि बोरा माछा जालीमा अड्काउला फेरि।
खेलाउनु अरू भएको छ नि। मलाई
नाइस पिस, भरतको सेकेन्ड पिस हो यो, राम्रो छ पिस। यत्रो ठिकै हो नि भरत?
यत्रो के नाइस ग्राउन्ड पिस।
4 नम्बरको हो। खत्री दाइले पार्नुभयो। नाइस पिस खत्री दाई बल्ल पार्न सफल हुनुभयो। खत्री दाई
ठुङ ठुङ गरिदिए है।
ठुङठुङ गर्ने हो दाई। ल त ठुङठुङ ठुङठुङ। ल त
के भयो?
आजको उपलब्धि 2 केजी छ, एउटै 1 केजीको छ। यता 1 केजी गरेर 2 केजी पारिएको छ आजको उपलब्धि। अब आज अन्तिम हामी निस्केर जान लागेको हो। आज अन्तिम सर्ट हो, यति हो। र यति भन्दै अर्को दिन देखाउनेछौँ भिडियो। आजलाई यति नै भन्दै बाई बाई। खत्री दाई आजलाई बाई। भरत त लागिसक्यो उता। हस्, यति भन्दै अर्को दिन भेट्ने बाचासहित बाई बाई।